भार बोक्नु परेको छ दुई दुईजनाको मैले फिल्ममा
म उहाँलाई मात्र कुट्छु, फेरि जो पायो त्यसलाई कुट्दिनँ।
मात्रै यस्तो भयो। अब चाहिँ ब्रेकअप सुरु भयो।
आउनुभयो क्या, अनि म यसरी बसेर कफी खाइरहेको थिएँ। भयो क्या, मान्छे मान्छे आएर स्माइल दिइरहेको थिएँ म। दिदी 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 दिदी। के छ?
के हो यो, मलाई किन यस्तो पर्छ?
के भन्यो, के भन्यो?
नायक यशराज गराज।
Sword.
मङ्सिर 13 गते कुन चाहिँ फिल्म रिलिज हुँदैछ?
लभ you हमेसा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। मसँग को को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। उहाँहरूको छोटो मिठो परिचय दिन्छु। फिल्म लभ you हमेसा यही मङ्सिर 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मसँग हुनुहुन्छ लभ रिचा थापा अनि you Yashraj Garaj and हमेसा हुनुहुन्छ फिजा योन्जन लामा। यहाँहरू तिनजनालाई रमाइलो छमा स्वागत छ।
लामा,
Thank
Thank
thank you.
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 र एकदमै हामी रिलिजको मुखमुखमा छौँ। फिजा चाहिँ तपाईँको फर्स्ट फिल्म, कतिको एक्साइटमेन्ट अनि नर्भसनेस के छ?
हजुर, एक्साइटमेन्ट एकदमै बेसी छ। नर्भस चाहिँ अलिक कम छु, किनभने पहिला उता रिलिज भइसक्यो, त्यसले गर्दाखेरि नर्भसनेस अलिक कम भएको छ, किनभने उताबाट फिडब्याक नै एकदम राम्रो आएको छ।
उताबाट भनेको कताबाट?
उता दार्जिलिङ र सिलगढीबाट, दार्जिलिङ र सिलगढीबाट उता रिलिज भइसकेको छ नि त।
उता रुममा, उता रुममा
सो उहाँहरूकोबाट एकदम राम्रो रिस्पोन्स आएको भएर उहाँहरूले अलिकति नर्भसनेस कटाइदिनु भएको छ र एकदमै बेसी एक्साइटेड छु अब यहाँको अडियन्सहरूले कस्तो फिडब्याक दिनुहुन्छ भनेर। अनि त्यही हो।
ओके, तपाईँ पनि उतैबाट हुनुहुन्छ?
होइन, म यताबाट हो।
उताबाट मेरोबाट भने जस्तो आयो कि। र यता रिसाजी, तपाईँले त मोडलिङ पनि गर्नुहुन्थ्यो, अहिले फिल्ममा चाहिँ फर्स्ट टाइम अभिनय गर्नुभयो र फाइनली फिल्म पनि रिलिज हुने क्रममा छ। तपाईँको एक्साइटमेन्टको लेभल कहाँ छ?
एक्साइटेड, एकदमै एक्साइटेड छु, नर्भस पनि छु। अब सबैले म्युजिक भिडियोमा मात्रै देखिरहनु भयो, अब फुल फिल्ममा हेर्दै हुनुहुन्छ, अब काम के भनिदिनुहुन्छ भन्ने एउटा नर्भस पनि छ साइडमा। अनि एक्साइटेड चाहिँ यो भएर छ कि सबैजनाले मलाई ठुलो पर्दामा देख्दै हुनुहुन्छ, अनि फेरि काम एकदमै राम्रो भएको छ, अनि सबैले राम्रो, दार्जिलिङमा सबैले राम्रो भन्ने सुन्ने बानी भइसक्यो कानलाई, त्यो हुनाले यता नै राम्रो सुन्छु भन्ने आशा छ।
ओके, तपाईँ त ठुलो पर्दामा धेरैवटा फिल्महरू खेलिसक्नु भएको छ होइन?
अलिअलि दुई चारवटा, दुई चारवटै हो।
तपाईँको त अलिअलि होइन, धेरै कम पनि होइन, दुई चारवटा भनेको उहाँहरूको लागि एउटा हुनु र तपाईँको लागि दुई चारवटा हुनु धेरै ठुलो कुरा हो होइन? र तपाईँले देखिसक्नु भएको छ। अब यो मुभीलाई लिएर चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, आशा एक्सपेक्टेसन भनेको प्रत्येक काममा हुन्छ। भोलि मेरो एउटा म्युजिक भिडियो मात्रै रिलिज हुन लाग्छ भने पनि त्यो बेला नै हुन्छ कि रिलिज हुन लाग्छ है, मतलब फर इक्जाम्पल भने जस्तो होइन।
हुँदैछ?
हुँदाखेरि पनि त्यो बेला हुन्छ नि, ए गीत रिलिज हुन लाग्छ, मान्छेले हेर्लान् के भन्लान् भन्ने हुन्छ भने यो त झन् ठुलो पर्दाको चिज आयो होइन, मुभी हो भनेपछि झन् छ कि यसमा त त्यो माथि
झन् सोलो हिरो बन्नुको पनि अलिकति प्रेसर होला होइन?
दुईवटा हिरोइनको बिचमा, दुईवटा हिरोइनको बिचमा त्यत्रो भार बोक्नु परेको छ दुई दुईजनाको मैले फिल्ममा।
भार
बार ठिकै हुनुहुन्छ दुईजना।
ठिकै छ, हेर्दा मात्रै ठिकै हो नि,
हजुर, नेटवर्क प्रब्लम।
तपाईँ के हेरिसकेको भन्ने जस्तो ए भन्न खोजेको मैले बुझिनँ त।
त्यो गीत सितमा यसो हुन्छ नि कहिले काहीँ, त्यस्तो अरू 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 केही धेरै धेरै पर सोच्नु हुँदैन।
होइन, मैले पनि छेउमै सोचेँ हो, तपाईँ चाहिँ बिच बिचमा पुग्नु भयो जस्तो लाग्यो। र तपाईँलाई यसमा चाहिँ विशेष गरी अब फिल्मको नाम नै लभ you हमेसा छ भनेपछि त यो एकदम माया प्रेम प्यार सम्बन्धी फिल्म हुनुपर्छ।
हमेसा
र तर ट्रेलरमा अलिकति मैले एक्सन पनि देखाएको थिएँ, त्यो चाहिँ क्लाइमेक्स हो कि क्या हो?
एकदम
यो दुईजनामा दुईजनालाई पाउनुको लागि तपाईँले गर्नुभएको फाइट।
त्यो अब त्यस्तै हो, दुवैजनालाई पाउनलाई हो कि दुवैजनाले ल हटा भन्ला हो अथवा के को लागि हो, के को लागि चाहिँ हो होइन। एउटा छ फाइट पनि छ, पिटाइ खाएको छु, केटीले नै पिट्ने, केटाहरूले नै पिट्ने।
हो र, कडा रहेछ नि त केटीहरू।
मैले मात्रै कुटेको छु। अहिले प्रमोसनमा चाहिँ उसले कुटिरहेछ, फिल्ममा चाहिँ मैले कुटेको छु।
ए हो र, किन तपाईँलाई पिट्ने बानी कहाँबाट पर्यो?
खै म उहाँलाई मात्र कुट्छु, फेरि जो पायो त्यसलाई कुट्दिनँ।
मात्रै
ए
उहाँलाई मात्र,
मात्रै मात्रै पिटाइ खाने हो म।
ओके, किन त्यो अरूलाई चाहिँ हातै उठ्दैन?
अरूलाई म त्यस्तो कुटेर आउँदैन। अब एकछिनमा हेर्नु न, बोल्दा बोल्दा प्राट प्राट जान्छु।
ए ओहो,
अहिले भर्खर बिगिनिङ हो, त्यही भएर।
क्लोज भएर नि हो।
धेरै नजिक हुनुभएछ है रिचाजी, उहाँहरू यता धेरै नजिक हुनुभएछ।
धेरै नजिक बसेको भएर पनि हो क्या, अलि टाढा बस्नु पर्थ्यो, त्यही भएर हो।
त्यो होइन होइन, ऊ धेरै क्लोज हुँदैन नि त अरूसँग, अनि क्लोज भएपछि त्यो हात उठिहाल्छ।
त्यही तपाईँसँग त्यही त यतापट्टि पुरा के डन्डीफोर भन्छ के अरे होइन?
क्लोज भएपछि पिट्दो रहेछ भनेपछि त कहाँ किन क्लोज हुने रहेछ भने यो त्यही भने ए यो कन्टिन्युटी पनि हो मेरो त, जहिले पनि सुटिङको बेला आइरहेको हुन्छ।
फेरि एकजना हिरोइनले पिट्नु पर्ने रहेछ होइन है?
नराम्रो पिटाएको छ नि,
ओके, यतापट्टि रिलमा यतापट्टि रियलमा कहाँको पिटाइको मजा आउँदो रहेछ?
मजा त पिटाइमा कहाँ हुन्छ र,
किन मजा आउँछ त?
पिटाइ खानेमा नि कहीँ मजा आउँछ र, पिटाइ नखाना मजा हुन्छ हुन त होइन। तर अब त्यो फिल्मै पिटाइ थियो नि त, फिल्मी पिटाइमा चाहिँ अब त्यो अलिकति 4-5 चोटि खाए पनि राम्रो चाहिँ त्यही लाग्यो क्या, किनकि त्यो चिज अडियन्सले भोलि हेरेर बिचारा भन्छ नि त।
ओके, राम्रो त्यही लाग्यो। ओके,
4-5 चोटि भन्न खोज्नु भएको, मैले टेक खाएँ।
टेक खाएपछि है देखिने त एकचोटि हो कि, तर त्यो एकचोटि देखाउनको लागि चाहिँ 4-5 चोटि पिटाएछ क्या उसले।
ओके, तर बेला बखत एकदम रियल पिटाइ पनि खानुपर्छ, त्यसमा पनि मजा हुन्छ होला होइन, त्यो तपाईँलाई थाहा छ होला। र रिचाजी, तपाईँले म्युजिक भिडियो मोडलिङ गर्नुभयो, खासमा ठुलो फिल्ममा ठुलो क्यामेरा, क्यामेरा त सानो ठुलो नै होला, तर ठुलो टिम अगाडि बसेर काम गर्दाको तपाईँलाई लागेको फिल चाहिँ के हो?
हजुर। यस्तो भयो, योभन्दा अगाडि फिल्म गरेको तर रिलिजको आधारमा चाहिँ यो फर्स्ट भयो।
कुन गर्नुभएको थियो?
विश्वनाथ काका।
विश्वनाथ काका फिल्मको नाम नै।
हजुर, त्यसको सुटिङ चाहिँ रोकियो होइन। अनि त्यही टिम, सबै टिम त्यही हुनुहुन्थ्यो, क्यामेरा अनि सबैजना क्यामराम्यानले भनिदिनु भएको यो फिल्मको लागि छ एकजना भनेर, अनि त्यसरी भएको। फेरि यो टिम चाहिँ सबै आफ्नो फ्यामिली जस्तो हुनुभयो। अनि काम गर्न काम गरेपछि
पहिल्यै हुनुहुन्थ्यो कि काम गरेपछि हुनुभयो? ओके, हुन्छ, तपाईँ मान्छे राख्न जान्ने हुनुहुँदो रहेछ।
हजुर हो,
परिवार बनाउन जान्ने होइन।
होइन,
सबैजना एकदम मिल्ने। अनि त्यसपछि काममा एकदमै हेल्प भयो मुभीमा चाहिँ। अब मेरो क्यारेक्टर गाह्रो भएर नि होला सबैले सिकाइदिनुहुन्थ्यो।
फुल फ्लेज हिरोइन हो कि क्या?
अनि हजुर काम अलिकति गाह्रो पनि थियो, अब लाटीको भूमिका भयो नि त, अनि सबैले सिकाइदिनुहुन्थ्यो यसरी गर यसरी गर, अनि सबैले त्यस्तो गर्दाखेरि सबैको माया पाएँ।
ए ओके, भनेपछि बोल्न नसक्ने साङ्केतिक मात्रै।
काम गर्न चाहिँ एकदम सजिलो भयो यसमा चाहिँ।
केही त्यस्तो भाषा सम्बन्धी तपाईँले ज्ञान पनि लिनुभयो?
ज्ञान त त्यसरी नै लिएन, एक दुईवटा फिल्मसहरू हेरेँ अनि साइन ल्याङ्ग्वेजहरू हुँदो रहेछ युट्युबमा, त्योहरू हेरेँ, त्यही हो।
फिजाजी पुरै फ्रिज हुनुभयो त, के सोचेर बस्नुभयो तपाईँ?
के होइन, म कुरा सुनिरहेको थिएँ म।
अब मलाई के सोध्ने हो, अब मलाई के सोध्ने हो, म के आन्सर दिने हो,
औ, खासमा केही दिमागमा खेलाइरहनु भएको छ अहिले भन्नुहोस् त।
होइन, म त्यही कुरा सुनिरहेको थिएँ।
त्यही होला होइन।
हजुर।
okay, A okay.
I'm a good listener.
अनि तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? तपाईँको त क्यामेरा नै फेस पहिलोचोटि होला, झन् यत्रो ठुलो क्रू अनि यसराजी जस्तो पिट्ने
पिटाइ खाने मान्छे
मान्छे छेउमा पाउनु भएको छ होइन, तपाईँको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो?
ओभरअल भन्नुपर्दा एकदमै राम्रो लाग्यो, एक्सपिरियन्स एकदमै राम्रो भयो, एभ्री मोमेन्ट एकदम मेमोरेबल भयो, किनभने एभ्रिथिङ फर्स्ट टाइम भइरहेको थियो। सो त्यो फर्स्ट टाइम हुने एक्सपिरियन्स नै एकदम हुन्छ नि स्पेसल हुन्छ क्या। फर्स्ट टाइम क्यामेरा फेस गर्दा चाहिँ एकदम गाह्रो भएको थियो मलाई, रुने सिन थियो। अनि त्यसपछि फर्स्टमै रुने सिन दिनुभयो, त्यो माथि कसरी गर्ने पनि थाहा छैन, अब कताबाट कता छ क्यामेरा, कता हेर्ने हो, के गर्ने हो।
रुनु त भएको थियो नि तपाईँ? ओके,
क्यामेरामा चुहाएको थिएन।
अनि त्यसपछि दादाले हेल्प गर्नुभयो, एकदम हेल्प गर्नुभयो।
दादा, ओ पिट्ने अनि दादा भन्ने।
उहाँले एकदम हेल्प गर्नुभयो, अनि उहाँले गर्दाखेरि मलाई एकदम सजिलो भयो मेरो जर्नी।
ओके
अनि उहाँको सट्टा अरू कोही भएको भए मलाई त्यति सजिलो हुँदैन थियो होला, अनि मेरो स्क्रिनमा त्यति राम्ररी काम पनि देखिँदैन थियो होला।
ओके, यसराज चाहिँ बहिनीहरू बनाइराख्नुहोस् है, भाइ टिका नलायो भने।
चाहिन्छ।
र तपाईँले बिचमा खास गरी तपाईँको त्यति धेरै फिल्महरू आइरहेको थिएनन्, विशेष गरी पहिला एकचोटि डेब्यू हुँदाखेरि चाहिँ ओ यसराज गराज एउटा चक्लेटी बोय आयो भन्ने खालको त्यही किसिमको के के न भन्दा पनि यसराज गराज आएको थियो।
के के जस्तो भएको थियो। ए हो नि, हो नि, त्यो त्यसपछि जुन किसिमको आइन्थ्यो नि त्यसरी आइएन नि त।
आउनु भएन।
त्यो आफैलाई पनि फिल भयो, मन चाहेर नआएको होइन, म चाहि चाहिकन म चाहि चाहिकन काम गर्दिनँ भनेर बसे होइन कि, मैले काम जुन जुन काम मैले गर्छु भनेर गरेँ नि त्यो काम चाहिँ अड्किदियो क्या।
किन त? ओके,
जस्तो किर्तिपुर 5 वर्ष अड्क्यो, 5 वर्ष भनेको धेरै ठुलो समय हो, मान्छे बच्चाबाट ठुलो हुन्छन्।
एकदमै धेरै समय हो, 5 वर्ष नै हो नि होइन?
अरे
अनि
पिज्जा बच्चा त्यो ठुलो भयो।
5 वर्ष अगाडि बच्चै थियो, अहिले ठुलो भइसक्यो।
उहाँ कति 12 वर्ष हुनुभयो होला थियो होला, अहिले 17 वर्ष हो।
अनि हो कि
तपाईँले कसरी थाहा पाउनुभयो?
कस्तो थाहा पाइदिनु भएको?
कसरी?
मैले झुट बोल्न धेरै आउँछ नि त मलाई।
अनि त्यो भयो।
अनि
त्यसपछि त्यही बिचमा मैले एक दुईवटा त्यो 2-2.5 वर्षको बिचमा मैले रिलिज होस् अनि काम गर्छु भनेर म कुरेँ कि, त्यो कुर्नु नहुने रहेछ त्यो समयमा होइन, त्यो किर्तिपुरको समयमा। अनि त्यो कुर्दाखेरि 2-3 वटा मुभी छोडेँ। अनि त्यो छोड्दाखेरि चाहिँ नराम्रो इम्प्याक्ट पऱ्यो गयो क्या, त्यो मेसेज नराम्रो गयो।
ओके
यसराजको भाउ बढ्यो, जो पाइदिएको फिल्म खेल्दैन, यस्तो मेसेजहरू गयो होइन।
ओके, यस्तो पनि आएको थियो होला।
त्यो गयो दुई चार ठाउँमा त्यसरी मेसेज गएर उहाँले पछि फेरि मलाई दोहोऱ्याएर कहिले पनि कुरै ल्याउनु भएन मतिर। अनि त्यसपछि मैले अर्को मुभी गरेँ उफ्यो मन भन्ने, त्यो पनि 3 वर्ष लाग्यो।
उफ यो मन रिलिज भयो कि बाँकी छ?
उफ्यो मन छैन छैन भएको छैन, बाँकी छ, 3 वर्ष भयो।
हो ससार। अनि
र त्यो उफ्यो मनको अन्तिम दिनको सुटिङको क्रममा कुराकानी निस्किँदाखेरि शिव ढकाल दाइ क्यामेराम्यान हुनुहुन्थ्यो र उहाँले यहाँसम्म ल्याउनु भयो मलाई यो फिल्मसम्म। र त्यसपछि चाहिँ किर्तिपुर पनि रिलिज भयो 5 वर्षपछि, ठ्याक्कै त्यो रिलिज हुने बित्तिकै यो पनि आउँदैछ।
तर त्यो ग्याप चाहिँ मैले चाहेर होइन कि त्यो अब जुन कुरा जुन समयमा हुनु लेखेको छ त्यही समयमै हुन्छ भन्ने कुरा चाहिँ सायद सही हो।
ओके, शिव ढकाल एकदम वरिष्ठ छायाकार हुनुहुन्छ र यति बेला चाहिँ तपाईँको लागि तपाईँ उहाँप्रति कृतज्ञ हुनुपर्छ होला
मेरो लागि अहिले एकदमै कृतज्ञ हो, त्यो लाइफ लङ
म पनि हो।
है।
रहिरहनेछु।
भनेपछि उहाँले जुन जुन खालको तपाईँलाई फेरि फेरि जन्मने जुन अवसर दिनुभएको छ, तपाईँ जन्मिरहनु होला बिचबिचमा है।
जम्मा धेरै दिन पनि जम्मा 3 दिन काम गरेँ मैले उफ्यो मनमा उहाँसँग, र त्यो 3 दिनको बेलामा सेकेन्ड डेमा उहाँले मसँग गफ गफ एउटा कुरा गर्नु छ त भनेर बोलाउनु भयो, फिल्मको स्टोरी सुन्नुभयो, आहा कस्तो राम्रो स्टोरी छ दाइ भनेर भने मैले होइन, यस्तोमा पो खेल्न पाएँ भनेर भने होइन। कुरा भइरहेछ, एउटा अरू अरूसँग कुरा भइरहेछ, ठिकै छ जसको लेखा छ उसँग हुन्छ भनेर भने।
ओके
एक दिन कल आयो, गएँ भेटेँ, डन।
ओके डन। र एकदम फिल्म सफलताको शुभकामना फिजाजी। र तपाईँले चाहिँ अब यो फिल्म इन्डस्ट्रीमा के कस्तो खालको सपना देख्न थाल्नु भएको छ? फिल्म त खेलिसक्नु भएको छ होइन?
सपना त मैले जबदेखि सपना देख्न थालेँ यही देखेँ, म फिल्म खेल्छु भनेर।
के देख्नु भएको थियो? उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँको सपनामा?
उहाँ
चिन्दैन थियो उसले मलाई, चिन्दै चिन्दैन थियो उसले मलाई।
दाई, दादा।
अनि अब अझ अगाडि बढ्छु भन्ने आश गर्छु। अब यो फ्राइडे थाहा हुन्छ अडियन्सहरूले कस्तो रियाक्ट गर्नुहुन्छ भनेर, त्यसमा पनि भर पर्छ होइन, किनभने अब अडियन्सले नै हामीलाई अगाडि बढाउने हो क्या।
ओके, भनेपछि तपाईँको सपना चाहिँ एकदम विपनामा परिणत होस्।
सो अब होस्
रिचाजीले चाहिँ अब कस्तो खालको फिल्म खेल्ने सोच गर्नुभएको छ? अहिले पहिलो फिल्ममा नै तपाईँले एक खालको चुनौतीपूर्ण भूमिका निर्वाह गर्नुभएको रहेछ, लाठीभन्दा पनि बोल्न नसक्नु भन्नुपर्छ होइन?
हजुर,
अनि अब चाहिँ कस्तो खालको भूमिका निभाउन मन छ?
अब त्यो मैले भनेर पाउने त होइन होइन,
तर पनि चाहना हुन्छ नि एउटा।
यस्तै जुन कि मलाई सिक्नु परोस् के, त्यो क्यारेक्टर गर्न चाहिँ अलिकति गाह्रो होस् अनि त्यसको लागि चाहिँ मैले अलिकति मिहिनेत गर्नु परोस्, त्यो भयो भने काम राम्रो निस्किन्छ नि त।
ओके, साडी लाउन आउँछ?
हजुर आउँछ, लाउँदा लाउँदा आएको
साडी ल्याउन आउँछ? ए ओके ओके, होइन बुझेँ।
यो फिल्मले गर्दा
यो फिल्मले गर्दा।
गीतको लागि लाउनु परेको थियो,
गीतको लागि लाउनु परेको थियो
कम्ती गाह्रो हुन्थ्यो, म समातिदिन्थेँ दिदी यस्तो फर्केर के के चाहिँ गरेन साडी लाउन।
ए साडी ल्याउनु भएको छ तपाईँले?
गीतमा।
बिकिनी ल्याउनु भएको छ कि छैन अहिलेसम्म? अब लाउने रोल गर्नुहोस्।
तपाईँलाई किन यस्तो भन्नुभयो?
साडीबाट एकैचोटि।
किनभने अब तपाईँले सिक्नुपर्ने भनेपछि त तपाईँले साडी लाउन आउँदो रहेछ, अब बिकिनी लाउनुहोस् तपाईँ होइन?
हजुर, म केही बोलिनँ।
र यस राजजीको अब कतिवटा प्रोजेक्ट्सहरू छ, कतिवटा टिमहरूसँग कुरा हुँदैछ?
अब आउन बाँकी भनेको जस्तो रिलिजमै यसपछि दुइटा छ होइन, जस्तो कि उफ्यो मन जुन मैले भने त्यो अब चाहिँ रेडी भयो क्या, मुभी रेडी छ, तर सायद वैशाखतिर आउँछ होला।
अफ ह्युमन। ओके,
अनि त्यसको लगत्तै अर्को एउटा मुभी छ भाग्य भन्ने, त्यो चाहिँ गीती कथा हो, गीतै गीतको मुभी, त्यो दुइटा चाहिँ आउँदैछ।
ओके,
र त्यो बाहेक हाम्रो यही लभ you हमेसाकै टिमसँग जस्तो दुइटा प्रोजेक्टको लागि कुरा भइरहेछ, तर त्यो सुरु हुन लाग्छ होला 6 महिना जति,
वाउ। ओके, 6 महिना भनेको एकदम छोटो समय हो, तपाईँ प्रिपेयर गर्दै जानुहुन्छ होइन?
छोटो समय। त्यो बिचमा अर्को फिल्म प्रमोसन गरिँदै गरिन्छ।
अर्को पनि आउँछ भनेपछि हामी यसरी बुझ्न सक्छौँ यस राज गराज सुरुमा जुन खालको फर्स्ट फिल्म खेल्दाखेरि आशा गरिएको थियो, अब त्यो आशा चाहिँ बिस्तारै बिस्तारै परिणत हुँदैछ होइन?
त्यो किन जस्तो अब होइन, अब गराउनुपर्छ
तपाईँहरू सबैजनालाई आफ्नो लभ you हमेसा र आफ्नो फिल्म करियरको लागि शुभकामना छ। र अब हामी यति बेला रमाइलो छमा छौँ नै
Thank you.
एकदम।
होइन? र रमाइलो छमा आएपछि केही छोटो मिठो रमाइलो त भइ नै हाल्छ। यसमा केही चिटहरू छन्, चिटभित्र लेखिएका छन्, तपाईँहरूले पालै पालो झिकेर त्यहाँ जे लेखेको छ त्यही सुनाउनु।
किन एक्साइटेड?
लेखेर होइन, एउटा लेखेको चिज देखेँ क्या, त्यसलाई उ गरिदिएँ क्या, फेरि
ए कस्तो राम्रो।
ओके, तपाईँले चलाउनु भयो, तपाईँ नै फर्स्ट गर्नुहोस्,
तल माथि गरेँ। ल
लिनु।
किनभने तपाईँ एक्सपिरियन्स हुनुहुन्छ मुभी गरेर।
वाउ,
ए मैले खास छोपिदिएको थिएँ होइन। आफ्नो ब्याड ब्रेकअप स्टोरी सुनाउनुहोस्।
ओके, एकदम
यस्तो भयो, मेरो फर्स्ट लभ जोसँग पऱ्यो मैले उहीसँग बिहे गरेँ।
ला बिहे गर्नुभयो, के गर्ने त अब?
अब चाहिँ ब्रेकअप स्टोरी भयो। सो त्यसरी त्यस किसिमको ब्रेकअप स्टोरी सुनाउँदा मसँग केही हुनै छैन भने।
ओके, छैन भनेपछि अबदेखि पिट्दाखेरि दाइ भनेर पिट्नुहोस् है। तपाईँको पालि
आफ्नो सेलिब्रिटी
क्रस बताउनुहोस्।
अघि भर्खर भेटेको।
सौगात मल्ल।
औ सौगात
अघि के भएको थाहा छ, उहाँ ठ्याक्क क्याफेबाट आउनुभयो क्या, अनि म यसरी बसेर कफी खाइरहेको थिएँ। भयो क्या यति मान्छे आयो स्माइल दिइरहेको थिएँ म। अब भयो क्या, दादा के त मलाई सौगात मल्ल नै हाँस्यो क्या मलाई देखेर, मेरो त्यो रियाक्सन देखेर।
ओइ दिदी, ओइ दिदी, ओइ दिदी, ओइ दिदी क्या मलाई।
अघि भर्खर तर भेटेको।
म फोनमा थिएँ होइन, गरेर डाङडुङ डाङ देखेँ मैले चाहिँ, अरू अरू केही पनि चिज देखिनँ। अनि मैले त्यो बेला सोधेँ, एकछिन पछि सोधेको यस्तो यस्तो भएको थियो भनेर त्यसो बेला थाहा पाएँ।
ओके, अनि केही त्यस्तो तपाईँहरूको बात संवाद भयो?
म त बोल्नै सकेन, म त मेरो आवाजै निस्केन।
सास अड्क्यो जस्तो थियो।
ओके, ओ सास अहिले छ।
म त दिदीलाई दिदी सौगात मल्ल दिदी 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 गरिरहेको थिएँ।
ओके, ठिकै छ। भनेपछि तपाईँको सपना पुरा भयो, एउटा सपना, आफ्नो सेलिब्रिटी क्रसलाई भेट्नुभयो। र यतापट्टि पालो छ रिचाजीको।
भगवान् राम्रो आओस् है।
गीत गाउँछु मैले।
नराम्रो छैन त्यस्तो।
पर्ला है के
के भयो मलाई किन यस्तो पर्छ?
के भन्यो, के भन्यो?
गीत गाउँछ।
रोमान्टिक गीत गाउनुहोस्।
त्यही चाहिँ मैले लुकाएर राखेको थिएँ, मैले ठ्याक्कै देखा भएर।
ए भनेपछि सबजना रोमान्टिक चाहिँ हुनुहुन्छ तर गीत चाहिँ गाउनुहुन्न रोमान्टिक हुँदै हो।
बचाऊ।
मैले
राम्रो गीत त उसले गाउँथ्यो खास।
हो र? पास गर्न पाउने सिस्टम छैन अहिले।
छैन है।
छैन। गाइदिनुहोस् एउटा, हामी सुन्न तयार छौँ।
गाउ गीत गाउ
ल गाउनु गाउनु।
म पनि पालो आउँछ कि तिमीले?
त्यो क्यामेरा फुट्यो भने मलाई नभन्नु होला, यो मेरो गल्ती हुने छैन, गीतै आएन क्या।
गाउ गाउ। हाम्रै फिल्मको गाउँ नि त, अब इन्डाइरेक्ट प्रमोसन हुन्छ कि त्यसले।
होइन गाइदिनुहोस्। ओके। जिन्जर।
चाँडो गाउँ न, प्रोग्राम त्यति धेरै लामो छैन क्या प्रोग्राम, चाँडो गाएर सक्नु।
अलिकति हेल्प गर्नु। गीतै आउँदैन क्या।
गुनगुनाइदिनु
यो हावा किन चल्छ खै कुन्नी थाहा छैन।
भयो।
गीत साँच्चीमा योभन्दा राम्रो छ, गएर सुनिदिनु होला।
अबदेखि कृपया
अब गाउ, अहिले नै भन्यो, अहिले भन्यौ, अब गीत गाउ।
पुग्यो पुग्यो भयो, त्यही हो गाएको।
ए
अबदेखि यस्तो प्रयास नगर्नु होला।
यस्तो नलेख्नु न प्लिज।
यसमा चाहिँ
ए मेरो पालो छ।
ल मलाई डर लाग्यो, दिदीले गीत गाउने पाउनुभयो, मलाई डर लाग्यो।
तपाईँलाई दुई दुईवटा मात्रै चिट छ।
छेउमा बसेको व्यक्ति
छेउमा बसेको व्यक्तिलाई आँखा झिम्काएर जिस्काउनुहोस् रे।
ओके,
ए यस्ता बच्चाहरूलाई के जिस्काउनु?
तपाईँले कसलाई आँखा झिम्काउनु?
के हो, मलाई आँखा झिम्काउनु आउँदैन भने फेरि।
ल
Let me try.
उता उता के आइरहेको छ romantic गीत।
A okay, let me try. पहिला आँखा झिम्काउनुलाई।
स्वर कसको थियो?
कहाँ सुनि सुनि जस्तो लाग्यो है।
क्यामेरालाई झिम्काइदिनु न त।
हजुर, कहाँ सुने सुने
सुने सुने जस्तो यस्तो यस्तो
के हो त्यो?
नो नो, छेउको व्यक्तिलाई हो, क्यामेराको व्यक्तिलाई
छेउको व्यक्तिलाई क्या?
होइन, पहिला झिम्काउनु प्र्याक्टिस गरेँ कि
झिम्काइदिनुहोस् त, एउटा आँखा हो कि झिम्का।
रिहर्सल गरेँ नि त पहिला।
ए मलाई पो।
उसलाई त
खोइ
ए
कति ढिलो आयो त।
ओके ठिकै छ।
त्यति हो, उपिडा खाइहालेँ नि मैले।
ल दाइ भनेको छैन,
लभ you हमेसाको कुनै एउटा सरी के भन्यो?
गीत गाउनुहोस्।
संवाद होला, संवाद।
ए सम डायलग डायलग
कसै कसैले कसै कसै कुरा काट्दै हुनुहुन्छ अगाडि त्यसरी।
डायलग।
ओके, एउटा डायलग एक्लै
एक्लै।
अँ हामी त अडियन्स हो नि अहिले।
म दिदीको गर्छु,
दिदीको के डायलग छ, डायलग गर्नु
त्यही भएर त गर्छु भने।
के भने?
हेलो, म doctor Ashish, I am a psychiatrist.
हात भएन, हात भएन, हात भएन।
म
ए दादाले ह्यान्डसेक कसरी गर्नुहुन्छ थाहा छ? हामी त नर्मली यसरी दिन्छौँ नि होइन, दादा यस्तो गर्नुहुन्छ।
त्यति धेरै पनि होइन, यतिसम्म यतिसम्म
हो गर्नु त होइन, फिल्ममा देख्छ हामीले।
फिल्ममा देखिन्छ, फिल्ममा देखिन्छ।
त्यो स्टाइल हुनसक्छ नि त।
यतिसम्म
अब हेर्दै गर्छु ल, सिक्दै
ओके,
यतिसम्म हो यो च्याप्पसम्म होइन क्या, हात मिलाउँदा यस्तो बिस्तारै होइन
गर्छु।
हात मिलाउँदैमा के के रहेछ।
त।
दिदी सदमामा हो।
यो कसलाई हो?
के हो, 6 पटकसम्म I love you भन्नुहोस् रे।
के अरे के अरे
Love you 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 हमेसा।
Okay, thank you so much. तपाईँहरूले आफ्नो टास्क एकदमै राम्रोसँग गर्नुभयो।
हजुर
विशेष गरी कसलाई अलिकति गाह्रो फिल भएको गीत गाउनलाई हो? खासमा तपाईँले बिगारेर गएको हो कि तपाईँले गाएकै त्यस्तो हो?
राम्रो परेछ। त्यो त धेरै राम्रो गाएको, त्यो त आज त धेरै राम्रो गाएको।
त्यस्तै हो, त्यही भएर त गर्दै हुनुहुन्थ्यो नि, एकदम राम्रो गाउनुमा हो। अब लङ राइडमा गयौँ भने दादा र म त बेला बेला दिदी प्लिज नगर्नु न, यो अत्याचार नगर्नु आमा।
म कान सुन्दिनँ अहिले।
एक दिन मैले बाई मिस्टेक के कुन समय थियो थाहा छैन मलाई होइन, मैले के भने एउटा राम्रो एक्टरले चाहिँ नि होइन बेला बेला गीत गाउनुपर्छ ताकि उसको क्लियर होस् भनेर के भनेको थिएँ,
त्यो पछि म
त्यहीँबाट सुरु गरेँ।
आफैमाथि पऱ्यो कि।
पछुताइरहेको छु।
होइन ठिकै छ। यो उहाँको स्वर पनि एकदमै असमधुर स्वर पनि तपाईँलाई सुन्ने बानी पर्छ। कुन दिन गीत त्यही त, गीत गाउन छोडेको दिनमा चाहिँ तपाईँहरूलाई गाउन गाऊ भन्नुहुन्छ होला।
बानी परिसक्यो।
र अब ओके,
अनि गाउँ भयो एक्लै बस्दाखेरि।
मलाई गीत गाउने अफर आउला नि।
र अब हामी अर्को चरणमा छौँ। अर्को चरणमा चाहिँ हामीले घन्टी बजाउनु पर्ने हुन्छ। किन त तपाईँले
घन्टी बजाउने घन्टी कहाँ छ घन्टी?
घन्टी बजाउने एन्सर दिइहाल्नु।
घन्टी आउँदैछ? Okay ready. तपाईँहरूले घन्टी समाउनु भयो, बजाउनुहोस्, बच्चा कि बस्दैन
यस
त्यो अलि यस्तो गर्नु न, देख्नुहुन्छ।
किन? ए ल, तपाईँलाई आज आएर रिताजीसँग इन्सेक्योर फिल भयो।
हजुर
ओके, अब बन्द गर्नुहोस् घन्टी।
यस
तपाईँ
पूजा गरेर एकदम सुरुवातमा गरेको राम्रो।
र यसको नियम सामान्यतया तपाईँलाई थाहा छ होला। म प्रश्न सोध्ने बित्तिकै तपाईँहरूले घन्टी बजाएर जसले पहिला उत्तर दिनुहुन्छ उहाँले एउटा चिटको पत्ता पाउनुहुन्छ र सबैले सबभन्दा धेरै जसले यो चिट जम्मा गर्नुहुन्छ उहाँ नै यो खेलको विजेता हुनुहुन्छ।
घन्टी बजाउनु पऱ्यो।
पुरस्कार छ छैन त्यो सकेपछि मात्र थाहा हुन्छ। Okay, ready? पहिलो प्रश्न छ तपाईँहरूलाई, यो विज्ञान सम्बन्धी हो, वैज्ञानिक सम्बन्धी हो।
बजिसक्यो मेरो त्यो राखेर राखेर बज्यो हो।
तपाईँले पनि बजाइरहनु भएको छ। केटी देख्ने बित्तिकै बेहोस हुने वैज्ञानिक को हुनुहुन्छ?
Henry.
Yes, you first.
भर्खर पढिरहेको छ बच्चा, 11-12मा पढिरहेको छ जस्तो।
नायक यशराज Garage
Sword.
त्यो फेरि
बाँकी छ। नायक यशराज गराजको डेब्यू फिल्मका
Sword.
नायक यशराज गराजको डेब्यू फिल्मका निर्देशक को हुनुहुन्छ? ओके, यो
Oh my god. Oh my god.
मैले सुरुमा पढिरहेको छु यहाँ थियो।
कृपया पूरा प्रश्न सुनेर मात्रै
यो बजाउनुहोस्।
सुन्ने गरौँ।
घन्टी बजाउनु होला, होइन भने मान्ने हुने छैन, प्रश्न अन्त्यतिर मोडिनेछ।
ल Okay.
Okay, ready? पानी जमिन दुवै ठाउँमा बस्ने, कतै जानु पर्यो भने उफ्री उफ्री। I think फिजाजीको अहिले भाग्य चम्किरहेको छ। पुरा प्रश्न सुनेर मात्र घन्टी बजाउनु होला। 24 घन्टा घुमेपछि एक दिनको काम गर्छ उसले, तर कति पनि लिँदैन दाम भन्ने।
पृथ्वी।
सरी,
पृथ्वी।
ओके। लभ you हमेसालाई कुन निर्देशकले निर्देशन गरेको छ?
भास्कर प्रधान।
के तपाईँ सदमामा हुनुहुन्छ क्या हो?
छोडिदिएको कि
लभ you मङ्सिर 13 गते कुन चाहिँ फिल्म रिलिज हुन्छ?
लभ you
हमेसा।
कमान्डो 3।
र अहिले यो खेलबाट नायक यशराज गराज बाहिरिसकेका छन्, कृपया तपाईँले घन्टी तल राखिदिनु होला।
ओके,
कतिवटा छ यता?
एउटा छ त पनि, यहाँ पनि एउटा छ।
मात्र एउटा। र विजेता भइसकेकी छिन् फिजा योन्जन लामा, तर पनि दुईवटा चिट बाँकी भएको हिसाबले दुईजना गर्ल्स घन्टी बजाउनको लागि तयार हुनुलाई पर्दैन।
फर्मालिटी पुरा गरिदिनुहोस्। छोड न, एक्लै बजाउनु, एक्लै बजाउनु।
ओके, होइन, एकजनामा मात्रै प्रतिस्पर्धी हुँदैन, किनभने ड्र पनि हुन सक्ने सम्भावना छ।
ए
जसलाई भन्छन् सबैभन्दा ठुलो हतियार, ज्ञानीहरू त्यसलाई गर्छन् प्यार।
कलम।
तपाईँले अगाडि बजाउनु भयो, उहाँले बजाएर भन्नुभयो। सुनौलो नानी औँलामा पछि लुपुक्क टाँसेर माया बन्धन कसी।
औँठी।
काउन्ट गर्नुहोस् आफ्नो चिट कति भयो,
चारवटा।
कतिवटा? र यो खेलमा चारवटा चिट आफ्नो हातमा पार्दै विजेता हुनुभएको छ फिजा योन्जन लामा, तपाईँलाई बधाई छ।
ल बच्चा फेरि रोला यो नि लिएर
हजुर, धन्यवाद, धन्यवाद।
नामै लामो
र मात्र 3वटा चिट आफ्नो हातमा पार्न सफल भएर रिचा थापा उपविजेता हुनुभएको छ। र एउटा पनि चिट नपारिकन हो,
एउटा
एउटा एउटा
मात्र एउटा
आफ्नै
आफ्नै फिल्मको।
डेब्यु डिरेक्टरको नाम।
निर्देशकको नाम भनेर त्यो पनि चिट गरिएर, मैले चिट गरिदिएको थियो। यसराज गराज अन्तिम हुनुभएको छ, तपाईँलाई अन्तिम हुँदा कतिको दुःख लागिरहेको छ तपाईँलाई?
मलाई होइन त्यस्तो दुःख लागेको छैन। मैले सुरुमै बच्चा बच्चीलाई यसो जित्नु कहिले मलाई जहिले भन्छ मलाई बोल्दिँदैन भन्छन्,
हार मान्ने मान्छेहरू जहिले पनि बहाना गर्छन्, तपाईँले कृपया अबदेखि बहाना नगर्नु
हजुर
वाउ, हो।
होला, होइन?
होइन जहिले मलाई दोष दिन्छन्, बोल्न दिएन भन्छन्, के के भन्छन्, के के भन्छन्।
कहिले
आज
ओके
त्यस्तो भन्नेकै छैन हामीलाई।
किनभने बोलिरहेको बेला बिचमा प्याचो बोल्नुहुन्छ, अनि त्यसपछि त्यो टपिकै डाइभर्ट गरिदिनुहुन्छ।
बोले त एकचोटि म बिचमा बोलेँ त आज।
ओके। र यो तिनजनामा सबैभन्दा नयाँ सदस्य हुनुहुन्थ्यो फिजा योन्जन लामा।
लामा।
अर्कोचोटि कण्ठ हुन्छ होला मलाई तपाईँको नाम। र आज उहाँले एकदम बाजी मार्नुभएको छ। Thank you so much तपाईँहरू तिनैजनालाई।
Thank you.
एकदम छोटो मिठो रमाइलो कुराकानी भयो। र लभ you हमेसालाई सबैले लभ गर्नुहोला, हमेसा हमेसा हमेसासम्म नै। अन्त्यमा एकदम छोटो मिठो तरिकाले के भन्नुहुन्छ? Ladies first.
म चाहिँ जेन्ट्स।
मङ्सिर 13 यही फ्राइडेदेखि लभ you हमेसा लाग्दैछ नेपालभरि नै, गएर हेरेर हाम्रो फिल्मलाई माया गरिदिनु होला।
ओके, यतापट्टि हुनुहुन्छ अर्को girl.
छोटो
Hello everyone.
Hi.
So यही फ्राइडे मङ्सिर 13। ऊ यस्तो गर्नुहुन्छ, त्यही भएर म भन्छु बोल्नै दिनुहुन्न।
ल भन भन भन।
So as I was saying, मङ्सिर 13 यही फ्राइडे हाम्रो मुभी रिलिज हुँदैछ, लभ you हमेसा।
होइन, पुरै इङ्ग्लिसमा भन्नु न।
सो यो चाहिँ एउटा लभ स्टोरी हो, तर यसमा कमेडी अनि सस्पेन्स एकदम बेसी, स्टार्टिङदेखि एन्डिङसम्म सस्पेन्स छ, प्लस यहाँ ट्रेजेडी छ, एक्सन छ।
ओके
So it's a full package. त्यही भएर गएर हेरिदिनु होला, माया गरिदिनु होला अनि हामीलाई अगाडि बढ्न हेल्प गरिदिनु होला।
हेरिरहनुपर्छ।
Thank you.
Okay.
सुरुमै सस्पेन्स खोलिदिइहाल्यो उसले, लभ you हमेसा लभ स्टोरी हो भनेर।
ना टाइटलबाट थाहा हुन्छ त्यो।
र मङ्सिर 13 गते आउँदैछ अफकोर्स। र यही हो, अब हामी धेरै के बोल्नु, हामीले हाम्रो काम सकिसकेका छौँ, अब यहाँको काम सुरु भएको छ। एक्चुली हलसम्म गइदिनुहोस्, हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनुहोस्।
Thank you so much तपाईँहरू सम्पूर्ण टिमसहित तपाईँहरू
Thank you.
Thank you.
तिनजनालाई विशेष गरी सफलताको शुभकामना। अन्त्यमा हामी सबैले भन्नुपर्छ love you हमेसा।
Love you हमेसा।
हमेसा।
Thank you so much, bye bye.